मैले त मकै पड्या पैसा जम्मा पारेर राख्दै जम्मा खाउँदा।
टोटल यसो हेर्दाखेरि चाहिँ 22-25 करोडको कुराहरू छ यहाँनिर।
अनि मरेको बाबुआमाको श्राद्ध गरेर पार लाउने बाहुनलाई कसरी विश्वास नगर्ने हामीले?
कहीँ यदि तपाईँहरूको गल्ती छैन भने आइदिनुहोस्।
त्यसमा चाहिँ सचिव र अध्यक्ष
साउ ब्याज चाहिँ आउनु पर्यो पीडितहरूको, त्यति हो हाम्रो, अरू केही होइन।
उहाँहरूले यस्तोसँग उहाँहरूले चाहिँ फसाइदिनु भयो।
यिनीहरू नखाई त भागेकै छैनन्। हेर्नुहोस्,
जेल चलान हुनुभएको छ पूर्वपक्षको लागि।
अब के भन्नु, जग्गै खप्लेकै पारेर खाएर चाहिँ एक सुको हामीले भाडा दिएको छैन।
फरार अभियुक्तहरूलाई चाहिँ देहुन्।
सबैजना हातेमालो गरेर मिलेर चाहिँ यो बचतकर्ताको बचत फिर्ता गर्ने कार्यक्रम अगाडि बढाउँ भन्नुको लागि हामीले यो।
तर रोएर हिँड्ने अवस्था भएको छ, मान्छेहरू डिप्रेसनमा जाने अवस्था आयो।
हाम्रै रगत र पसिना बगाएको पैसाले यिनीहरूले बनाएका हुन्।
म डिआर पोखरेल, यो पीडित सङ्घको अध्यक्ष र आलोकनगर टोल सुधारको अध्यक्ष। हामीले गएको भदौदेखि नै यसलाई चाहिँ सल्टाउन खोजिरहेका थियौँ र स्थानीय भाइहरूले चलाएको राम्रैसँग चलाउनुपर्छ यसलाई। हाम्रो बेइज्जत हुन्छ आलोकनगरको एउटा सहकारी भएको पनि भन्ने हिसाबले विभिन्न कमिटी त्यति बेर पनि गठन गरिए। अनि बिचबिचमा चाहिँ वार्ता पनि भयो र त्यति बेरै केहीमा फरार भए सञ्चालकहरू। अनि हामीले पछिल्लोचोटि चाहिँ महिलाहरू पटक पटक बस्दै गए, मान्छेहरू बस्दै गएपछि यिनीहरूले लास्टमा चाहिँ संस्था नै बन्द गरेर भागे। भागेपछि हामीले बाध्य भएर उनीहरूकै सल्लाह गरेर उनीहरूसँगै केही मान्छेहरू जो फरार भएका थिएन उनीहरूसँग सल्लाह गरेर अब यो मुद्दामा नगइकन चाहिँ कुनै उपाय छैन र मुद्दामा जानै पर्छ भन्ने हिसाबले अहिले त पीडितकै सङ्ख्या हेर्दा जाहेरी गर्नेहरूको चाहिँ 131 जनाको, पुलिसमा जाहेरी गर्नेहरूको 12 करोड 90 लाख जति अहिले जाहेरीमा परिचय छ। अनि त्यसपछि अरू चाहिँ यो 295 जना सेयर होल्डरहरू छ, तिनीहरूको के हो। त्यसपछि यिनीहरूले मार्ट चलाएको थियो, मार्टको हिसाब किताब के हो। अनि विभिन्न ट्राभलहरू चलाएको छ, त्यसको हिसाब किताब के हो। सबै टोटल यसो हेर्दाखेरि चाहिँ 22-25 करोडको कुराहरू छ यहाँनिर। यति अपचलन गरेर नितान्त यिनीहरूले कुनै पनि लगानीको क्षेत्र पनि हामी दिएको छैन यिनीहरूसँग, र मात्रै आफू आफूले पटक पटक लोन लिएर, आफू आफूले लोन लिएर र पर्सनल लोन र बिजनेस लोन भनेर दुईवटा लिएर यिनीहरूले आफैले अपचलन गरेको देख्छौँ हामीले केही डकुमेन्टहरूको आधारमा चाहिँ। पटक पटक हामीले त स्थानीय रूपमा पनि भयो, वडामा बसेर पनि भयो, विभिन्न सांसदहरूसँग बसेर पनि भयो। हुँदाखेरि उनीहरू चाहिँ मुखले तिर्छु भन्ने त्यो हुँदा हुँदै प्रक्रियामा जाँदा यिनीहरू सब भागिदियो। यो चाहिँ हामीले कति प्रयास गर्दा पनि सम्भव भएन र दुईजनालाई पनि बल्ल बल्ल हाम्रो प्रयासमा पुलिस प्रशासन र हामी सबैको प्रयासमा चाहिँ दुईजना अध्यक्ष र सचिवलाई समाउन सकियो। त्यसपछि जो भागेका थिएन उनीहरू भागे, सम्पर्कमा आएनन् र बाध्य भएर सङ्घर्ष समिति गरेर संयुक्त रूपमै यसलाई अगाडि बढाउनुपर्छ अनि मात्रै यो सम्भव छ। 10 जनाकै सब प्रपर्टी रोका गरेर उनीहरूकै प्रपर्टी बेच्दाखेरि चाहिँ उठ्ने अवस्था छ भन्ने हिसाबले अब भाग्नुको मतलब उनीहरूको पनि त्यसमा गल्ती छ, कहिले खाएको छ खाएको छैन, सबै भेला हुनु पऱ्यो नि त, कसले कति खायो भन्ने नस्वीकार्ने, उसलाई उसले लगाइदिने, उसले उसले लगाइदिने, भाग्ने गर्दाखेरि त्यो सम्भव भएन भनेर हामी संयुक्त एउटा पीडित सङ्घ गठन गरेर अगाडि बढिरहेका छौँ। हाम्रो योजना अब हामी चाहिँ यो पहिलो चरणमा उनीहरूलाई चाहिँ अब यो मिडियामा जाने, पीडितहरू को को मान्छे यिनी फरार छन् यिनीहरूको जानकारी समाजलाई पनि गराउने। कति मान्छे भन्छ दुईजना जेलमा छ 2 महिनादेखि, यहाँ चाहिँ विदेश घुम्न गएको छ भन्दो रहेछन्, कतिलाई थाहा पनि छैन है। त्यो हुनाले के छ त वास्तवमा फरार को को हुने यो पनि जानकारी गराउनु पर्यो। अनि अर्को कुरा चाहिँ अब अलिकति सोसियल सामाजिक दबाब यिनीहरूलाई परिवारमा यो लुकाएको सबै आफ्नै श्रीमती र परिवारले लुकाएको छ है मान्छेहरूलाई, श्रीमती घरमै छन् 5-7 जनाको, उनीहरूले पनि यो महसुस गर्नु पऱ्यो, सामाजिक बेइज्जत भयो, हामीहरू आऊ मिलाऊ भन्ने खालको उनीहरूमा पनि दबाब परोस्। र हामी यो हाम्रो अब यो आन्दोलन चाहिँ अरू सङ्घ संस्थाहरू पीडित सङ्घको आन्दोलनमा सहभागी हुने पनि छँदैछ। स्थानीय रूपमा चाहिँ हामी प्रत्येक घर वरिपरि छन्, उनीहरूको घरमा गएर 1 घन्टा 2 घन्टा ब्यानर राखेर धर्ना दिने र परिवारलाई अलिक प्रेसर गरेर उनीहरूलाई जसरी पनि आउने, आइसकेपछि त मिलाउने कुराहरू यी त कानुनी प्रक्रिया त छँदैछ, पहिले सबैले यति हामीले तिर्नुपर्छ भनेर तिर्ने गर्नु पऱ्यो, त्यसपछि यो समाधान हुन्छ। कुरा भएर हामीले पनि त्यो पनि पहल गऱ्यौँ। हाम्रो पीडित सङ्घको अहिलेको उपाध्यक्ष चाहिँ श्याम राणा, अनि उतातिर चाहिँ त्यो दाजु जुन राजेश महर्जन छ संयोजकको सदस्य, उसको राजेश महर्जन चाहिँ इन्डियाको भाइको भन्ने कुरा छ होइन, उसकै दाइलाई चाहिँ अगुवाई गरेर पीडित उताको अपचलन गर्नेको तर्फबाट एकजना र हाम्रो भाइलाई दुईजना यसरी खटाएर चाहिँ तिमीहरू जो जो चाहिँ अपचलन गर्ने मान्छे छ तिनीहरूको कमसेकम श्रीमती अथवा उसको बुवा अथवा को छ माथवर मान्छे उसँग भेटेर चाहिँ सरसल्लाह गरेर त्यसको निचोड ल्याऊ भनेर हामीले टाइम दियौँ। त्यो पनि एकचोटि चाहिँ हामी पनि गएर प्रयास गऱ्यौँ। निरज श्रेष्ठ भन्ने शङ्खमूलमा बस्ने रहेछ, उसँग बुढीसँग भेटेर सम्म गरौँ, हुन्छ हाम्रो भागमा आयो भने तिर्छु भन्ने, भाग्ने कति भागमा आयो त त्यो त ऊ आएर भन्नु पऱ्यो नि, प्रमाण चाहियो नि त। त्यो भएर सबै समाउनु पर्ने अवस्था छ। र यहाँहरूको मिडियाबाट चाहिँ हामीलाई अलिकति सहयोग गरेर यिनीहरू कहाँ छन्, के छन्, कुन कुन छन् ठक्क आउने हिसाबले यहाँहरूले सहयोग गरिदिनु भयो। अहिलेसम्म गर्दै आउनुभएको छ मिडियाहरूले र आउने दिनमा पनि यहाँहरूको सधैँ सहयोग रहिरहन्छ भनेर हामी यो पीडितहरू अत्यन्तै हामी विनम्र साथ यहाँहरूलाई चाहिँ अनुरोध गर्दछौँ। हाम्रो चाहना चाहिँ हाम्रो जो चाहिँ बचतकर्ताहरू छ उनीहरूको बचत फिर्ता हुनु पर्यो र ब्याजसहित, अदालतले पनि त्यही भनेको छ हामीलाई अस्ति बसमा, ब्याजसहित आउँछ तपाईँहरूको भनेपछि सानो ब्याज चाहिँ आउनु पर्यो पीडितहरूको, त्यति हो हाम्रो, अरू केही होइन। थुनाउने रहर पनि होइन, समाउने रहर पनि होइन, आउनु पर्यो, पीडितले राहत पाउनु पर्यो। र जो मान्छे खान नपाइरहेछ, जो मान्छे स्कुल बच्चा पढाउन पाइरहेछ, जो हस्पिटलमा गएर भेन्टिलेटरमा बसेर चाहिँ अक्सिजन दिन नपाएर मरेको अवस्था छ, यो यति नाजुक र दर्दनाक स्थिति भयो। यसले गर्दा हामीलाई यो चाहिँ सहिसक्नु बसिसक्नु नि भएन, यो उखुमाउल मान्छेलाई कसरी बाँच्ने भन्ने कुरामा त्यो आइरहेछ। यो अवस्था नहोस् भनेर अब यसलाई अलिकति झकझक्याउनलाई यो गरेको छ।
नमस्कार, म गायत्री आचार्य। अब हामी मेरो मात्रै इस्युको कुरा यो होइन, आलोकनगरमा यो 3 पुस्ता बिताएको व्यक्तिले यति विश्वास, यति विश्वास कि विश्वासले गर्दाखेरि नै आज सबैजना घरमा बस्ने घरबेटी केही यहाँ केही पनि नभनिकन उहाँहरूले यस्तोसँग उहाँहरूले चाहिँ फसाइदिनु भयो। यस्तो पीडा कि उहाँहरू अहिले जेलमा छु, म छुटेपछि चाहिँ तिर्न पर्दैन भन्ने सोच्नुभयो होला, त्यो होइन, होइन तिर्नुपर्छ। जति पुस्तालाई पनि असर त पर्यो, तिर्नु नि पर्छ। आज मेरो जतिसुकै होस् तर रोएर हिँड्ने अवस्था भएको छ, मान्छेहरू डिप्रेसनमा जाने अवस्था आयो। लुकाएर ढाँटेर दुई पैसा भने मेरो भोलिको लागि भनेर राखेका आमा दिदीबहिनीहरूले राख्नुभएको थियो। आज अब यो बन्द गरेको त भयो त, हामी एक वर्षसम्म त सबैजनाले कुर्नुभयो, एक डेढ वर्ष एक वर्षसम्म त समझदारीमा आउनु, तपाईँ राम्रोसँग दिनु भनेर यति माया गर्नुभयो, यति माया गर्नुभयो, आफ्नो टोलको सहकारी गंगा जमुना सहकारी टोलको भएर माया गरेरै बचत पनि गर्नुभएको र विश्वास नै गर्नुभएको थियो। अब यस्तो मुख्य कुरा के छ भने सञ्चालक समिति, लेखा समिति, ऋण समिति के के हुनुहुन्छ, उहाँहरू कतिजनाको सदस्य हुनुहुन्छ त्यो आफ्नो ठाउँ छ। तर एउटै कुरा के हो भने अब चिनेको भनेको अब त्यहाँ सचिव र अध्यक्ष विशेष चिनेको चाहिँ त्यहाँ भइयो। अब उहाँहरूले कसले खानुभयो, के गर्नुभयो, नखाने गल्ती हो ठिक छ, मैले खाएको छैन भन्नुभयो, तर यो ठाउँमा आइदिन सक्नु पऱ्यो कि उहाँहरू सञ्चालक समितिमा नखाने मान्छे हुनु होला, तर पीडित यसरी भागेर भन्दा अगाडि आएर पीडितसँग अगाडि आएर चाहिँ समन्वय गर्नुभयो भने त्यो जित्नुहुन्छ, मलाई त्यस्तो लाग्यो। किनभने हामी सबै पीडामा छौँ, उहाँहरू पनि पीडित हुनुहुन्छ होला, त्यो कुरो त हामीले जानकारी छैन नि त। सञ्चालक समिति भनिसकेपछि त सबैजना उहाँहरू अपराधी हुनुभयो, उहाँहरू त्यो सबैजना उहाँ चाहिँ त्यो खानीमा पर्नुभयो। त्यसले गर्दा यदि कहीँ लुक्नु भएको छ भने पनि, कहीँ यदि तपाईँहरूको गल्ती छैन भने आइदिनुहोस्। अझै पनि तपाईँहरूसँग हामी बसेर छलफल गरेर यो कहीँ गएको छैन, हजुरको घर हो, यो आँगन हो, 2 वर्ष हामी पीडामा पऱ्यौँ, केही छैन, तपाईँहरू आउनुभयो भने तपाईँहरूले खानुभएको छैन भने पनि आउनु न, जसले खाएको छ त्यसले यति मैले खाएँ यसले तिर्नुपर्छ भनेर तपाईँहरू नै भन्न सक्नुहुन्छ, आइदिनु होला भन्न चाहन्छु, यही मिडिया मार्फतै भन्न चाहन्छु।
मेरो नाम रेखा श्रेष्ठ, म यहीँ आलोकनगरमै बस्छु। जबसम्म संस्था खोलेर सञ्चालक समितिले संस्था खोलेर बसुन्जेल हामीलाई दिन्छ कि भन्ने आज सबै यही टोलका दाजुभाइ दिदीबहिनी यही टोलका घरवाला भएर हामीले विश्वास गऱ्यौँ। हेर्नुहोस्, विश्वास गर अनि हामी माग्न जाँदा हामी दिन्छौँ, हामी छैनौँ, विश्वास गर्नु पऱ्यो। हामीले यत्रो यत्रो घर छ, हामी खाएर कहाँ जान्छौँ, तपाईँहरूको बचत जसरी पनि फिर्ता गर्छ, टेन्सन नलिनु भनेपछि हामी होला त नि देला देला भनेर संस्थामा धाको धाइ धाको धाइ गऱ्यौँ। जबसम्म संस्था बन्द गरेर उनीहरू हिँडिसकेपछि उनीहरूले हामीलाई ठगेर हिँड्यो, यिनीहरू फटाहा रहेछ, अब हामीलाई यिनीहरूले दुःख दिन लाग्यो भनेर अनि हामी नारा जुलुस गरेर हुन्छ कि फरार जति भएका फरारलाई चाहिँ तपाईँहरूको मिडिया मार्फत तपाईँहरूले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। मिडिया मार्फत चाहिँ यी फरार अभियुक्तहरूलाई चाहिँ देहुन् र यिनीहरू नखाई त भागेकै छैनन्। हेर्नुहोस्, जब यिनीहरूले हाम्रो रकम अपचलन गर्छ तब यिनीहरू भागेका छन्। यी भागेका व्यक्तिहरू यी जुन नारा जुलुस हेरेर आउन् र हाम्रो रकम फिर्ता गर्नको लागि हामी पनि यिनीहरूलाई साथ सपोर्ट गर्छौँ, जसरी पनि फिर्ता गर्नै पर्छ भनेर हामी जुलुसमा हिँड्न लाग्यो आज। अब नआई त सुखै छैन नि, यिनीहरू सधैँ एक दिन भाग्ला, दुई दिन भाग्ला, कति दिन भाग्छ यिनीहरू? यही टोलको मान्छे 2-4 महिना भागेर सुख पाइन्छ र हजुर? एक दिन त आउनै पर्छ, एक दिन फिर्ता गर्नै पर्छ। हामी यी फरार अभियुक्तिको घर घेर्ने, यिनीहरूको घर घरमा गएर परिवारलाई हामी टेन्सन दिने। हाम्रै पैसाले यिनीहरूको घर बनेको छ, छोराछोरीको बिहा गरेको छ, कोही विदेश पठाएको छ, कसैले के गरेको छ, हाम्रै पैसाले, हाम्रै रगत र पसिना बगाएको पैसाले यिनीहरूले बनाएका हुन्।
त्यही भएर हामीले यिनीहरूको परिवारलाई हामीले तनाव दिनुपर्छ। हाम्रो यतिजनाको पैसा खा रहेछ यिनीहरूले, यसरी तनाव दिएर हामी चाहिँ खुसीमा बसेको रहेछौँ भन्ने यिनीहरूको परिवारलाई प्रभाव बनाउनुपर्छ भनेर हामी नारा जुलुस गर्न लाग्यो। यस्तो भयो नि हजुर। अब यो सहकारी सञ्चालक, उपाध्यक्ष, अध्यक्ष, सचिव, कोषाध्यक्ष भनेको हाम्रो श्राद्ध गर्ने बाहुन, अनि मरेको बाबुआमाको श्राद्ध गरेर पार लाउने बाहुनलाई कसरी विश्वास नगर्ने हामीले? यहीँ घर छ, 4-5 तला घर ठडाएर बसेका, भोलि यस्ता मान्छेलाई विश्वास कसरी नगर्ने? 17-18 वर्ष भयो म आलोकनगर टोलमा सानो सानो व्यापार गरेर बसेँ। ग्यास बेचेँ त्यहीँ लगेर हालेको छु, चामल बेचेँ त्यहीँ लगेर हालेको छु, छोरछोरी पढाउनु होला भने कसैले बच्चालाई चक्लेट खाऊ भने त्यहीँ लगेर हालेको छु। त्यस्तो गरी गरी 17-18 वर्षसम्म गर्दै लाँदा धेरै नै भयो। अब यहीँका घरवाला यहीँका श्राद्ध गर्ने बाहुन, दाइ छैन भाइ छैन भन्ने, उफ मेरो यत्रो घर छ भन्ने हामीलाई त्यस्तो लोभमा फसायो हजुर। त्यही भएर हामीले विश्वास गर्न बाध्य भयौँ।
जुन बासिन्दाले कोठामा बस्ने घर हुनेले सबैले चाहिँ हामीले जम्मा गरेका थियौँ र त्यो जम्मा गरेको रकम हामी बारम्बार 2 वर्षदेखि हामी लिन गइरहेका छौँ, बारम्बार माग्ने गएका छौँ। त्यो नदिएको हुनाले अहिले हामीले यसको यो एउटा जुन कार्यालय नै बन्द गरेर नोटिस टाँसेर हाम्रो कार्यालय बन्द भनेर हाम्रो रकम फिर्ता नपाएको हुनाले त्यसको लागि हामीले यो ब्यानर बोकेको। अहिले हामीले नगरपालिकामा 215 जनाको चाहिँ जाहेरी र पुलिसकोमा 120 जनाको जाहेरी परेको छ र त्यो 120 जनाको चाहिँ अदालतमा जिल्ला अदालतमा मुद्दा चलेको छ। त्यसमा चाहिँ सचिव र अध्यक्ष जेल चलान हुनुभएको छ पूर्वपक्षको लागि र अरू चाहिँ फरार हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई पनि सबैजना आएर कसले कति चलाएको छ उहाँले भनेर यो जुन सहकारीमा जुन अपचलन गर्ने व्यक्तिहरूबाट उठाउँ, काहीँ लगानी गरेको छैन लगानी गर्ने ठाउँमा आऊ, भागेर समस्या समाधान हुँदैन, आऊ सबैजना हातेमालो गरेर मिलेर चाहिँ यो बचतकर्ताको बचत फिर्ता गर्ने कार्यक्रम अगाडि बढाउँ भन्नुको लागि हामीले यो दबाबमूलक कार्यक्रम सुरु गरेका हो। होइन, उहाँले लगानी देखाउनै भएन। हामीले उहाँले लगानी कहीँ लगाउनु भएको छ हामी वडा लाउँछौँ, प्रहरी प्रशासन लाउँछौँ र हामी जान्छौँ, दबाब दिन्छौँ, कहाँ कहाँ लगानी छ भन्नुहोस् न, त्यो लगानी देखाउनु भएन। हामीले बुझेअनुसार चाहिँ उहाँहरूले आफैले व्यक्ति व्यक्ति 4-5 जनाले नै सबै रकम चाहिँ 5 करोड 6 करोड गरेर चाहिँ 20-22 करोड चाहिँ अपचलन गर्नुभएको भनी सुनिएको।
अम्बिका
अम्बिका के कहाँ घर कहाँ हजुरको?
मैनाली त्यही मरेको ठाउँमा त्यहीँ नै हो। सबै खप्पै पारेर चाहिँ मेरो टुरो छोराले गरेको जम्मै घर हाम्रो भाडामा राखेको थियो, सबैजनालाई निकालेर उसले घर ठडेर चाहिँ अहिले बन्द पारेछ। हामीलाई भाडा पनि छैन, त्यो हामीले राखेको पैसो पनि छैन। मैले त मकै पोलेको पैसो जम्मा पारेर राख्दै जम्मा खाउँला बिमारी। ऊ मेरो छिमेकीले सबैले देखाएको छ मैले काम गरेको, मकै पोलेको पैसा मेरो छिमेकीले देखाएको छ, यस्तै दुःख गरेको छ भनेर। म 80 पुग्न लागेँ, मैले 70 वर्षसम्म मैले काम गरेको हो यही ठाउँमा आएर।
कति पैसा छ तपाईँको सहकारीमा?
मेरो यो मेरो बुहारी हो, यसको चाहिँ 40 लाख, मेरो छुट्टै त्यस्तै व्यापार गरेको 8 लाख छ।
मेरी आमामा।
अब के भन्नु, जग्गै खप्लेकै पारेर खाएर चाहिँ एक सुको हामीले भाडा दिएको छैन। अनि होटल गर्ने भएर मान्छे राखेर चाहिँ तिनीहरूसँग हामीले माग्दाखेरि हामीले उसलाई दिनुपर्छ, तिमीहरूलाई दिएपछि उसले माग्न आउँदा के दिने नि भन्छन्। अनि जग्गा किनेको हो मेरो छोराले, मैले अब बुहारी हो, यो बुहारी भएर किनेको हो। सबैजनाले दुःख गरेर भारी बोकेर अन्याय गरेर किनेको जग्गामा हामीले टर हालेको थियो, उसले ऊ माथि माथि पुर्यायो, ए त्यसो नगर, त्यहाँ त्यसो गर्नु हुँदैन भन्दा भन्दै माथि पुर्यायो। अहिले मेरो घर भनेर हिँड्छ अरे, हाम्रो जस्तो टरो छ त्यस्तै छोडिदिनु, त्यसको लानु, हाम्रो जग्गा हामीले पाउनुपर्छ। एक सुको पैसो अहिले पाएको छैन हजुर, हामीले केही पाएको छैन। मेरो 12-13 वर्षको बालक छोरो लिएर आएर मैले कसरी दुःख गरेर गरेँ होला, त्यति जमाएको त्यति बसौँला खाउँला भनेको ठाउँमा स्वाट्टै लुटारे पसेर जम्मै लुटेर खाइदियो। अब के भन्नु के भन्नु, ल म मेरो चाहिँ पैसा देऊ न बाबु, मलाई कान्छो छोरो बनाउनु पर्छ मम्मी तपाईँले, म कान्छो छोरो भन्यो त्यो सत्याको छोरो त्यो विदुरले। अनि जब पैसा माग्न गयो, मेरो भोलि हस्पिटल जानुपर्छ, अपरेसन पनि गर्नु छ मेरो भनेर भन्दाखेरि ल भोलि आउनुहोस् भन्छ, त्यो दिन छैन त्यहाँ मान्छे, कहाँ हो कहाँ हो। अनि टिचिङ गरेर म 16 दिन बसेँ, मलाई त्यस्तो बिमार लाग्यो, त्यहीँकै पिर पनि भयो, बिमारले पनि छोएछ, सुखको पैसा आफ्नो हातमा छैन, यता त्यता गऱ्यौँ, भरे उसले त बन्द गरेर म फलाना दिनसम्म चाहिँ म हिँडेँ भनेर बन्द गरेर हिँडेछ, सटर बन्द गरेर, अहिलेसम्म छैन।
घरि फोटो।